परमेश्वरलाई धन्यवाद दिँदै हामी आजको बाइबल अध्ययनमा जान्छौँ। हामी विश्वासीहरू हौँ, हामी परिवारमा बस्छौँ, हामी समाजमा बस्छौँ, अनि हामी यस्तो देशमा बस्छौँ जुन देशमा संविधान छ, कन्स्टिट्युसन छ। ओके, यस कारणले गर्दा हामीले एउटा विश्वासी भएको हुनाले कस कसको अधिनमा रहने अनि कस कसको आज्ञा पालन गर्ने, वचनले के भन्छ त्यो आज हामी एकदमै गहिराइमा गएर हामी हेर्नेछौँ प्रियहरू। ओके, यहाँ म तपाईँहरूलाई केही विशेष 10जना भनौँ न 10 कुरोहरूमा तपाईँ अधिनमा रहनुपर्छ अनि उनीहरूको आज्ञामा तपाईँ रहनुपर्छ भन्ने कुरो म तपाईँलाई यहाँ सिकाउँदैछु। अनि यो सायद मैले अहिलेसम्म यस्तो टपिक देखेको छैन। अवश्य नै यो विषयले तपाईँलाई प्रभुले धेरै धेरै आशिष दिनुहुनेछ। आमेन। पहिलो कुरो, कसको अधिनमा रहने याद गर्नुहोस्। हामी परमेश्वरको सन्तान हौँ, यस कारणले गर्दा हामी परमेश्वरको अधिनमा बस्नुपर्छ। We have to submit unto God. Yakub 4:7 भन्छ, जेम्स 4:7 भन्छ, यसकारण आफूलाई परमेश्वरको अधिनमा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। के भन्दैछ? यसकारण आफूलाई, अर्थात् तपाईँले आफूलाई के गर्नुपर्छ भने परमेश्वरको अधिनमा सुम्पिनुपर्छ। भने आफै यदि तपाईँले सुम्पिनु भएन भने तपाईँ आफै उहाँको अधिनमा हुनुहुन्न। परमेश्वर हो, परमेश्वर सबैको सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वरले सबैलाई बनाउनु भयो, तर हामी उहाँको अधिनमा छौँ कि छैनौँ? यसै कारण यहाँ भन्दैछ आफूलाई परमेश्वरको अधिनमा सुम्प। यहाँ भनेको छैन तिमीहरू परमेश्वरको अधिनमा छौ भनेको छैन। यहाँ हामी परमेश्वरको अधिनमा हुनलाई हामीले आफूलाई सुम्पिनुपर्छ, सबमिट गर्नुपर्छ। तपाईँले यस भन्नुपर्छ, परमेश्वर म तपाईँको अधिनमा बस्छु। यदि परमेश्वरको अधिनमा बस्छौँ भने हामी परमेश्वरको आज्ञा पालन गर्छौँ। यदि तपाईँ कसैको अधिनमा हुनुहुन्न भने नि तपाईँ उसको आज्ञा पालन गर्न सक्नुहुन्न। यस कारणले गर्दा हामी परमेश्वरको अधिनमा बस्न आवश्यक छ। यदि परमेश्वरको अधिनमा छौँ भने हामी परमेश्वरको आज्ञालाई के गर्छौँ? पालन गर्छौँ। यहाँ विश्वासीलाई यो आज्ञा कमान्ड गरिएको छ, आज्ञा गरिएको छ, submit yourself therefore to God, resist the devil and he will flee from you. यसकारण आफूलाई परमेश्वरको अधिनमा सुम्प। किन सुम्पिनु? मैले किन आफूलाई परमेश्वर कहाँ सुम्पिनु भन्नु भनौँ न, किन चाहिँ आवश्यक छ? मैले यहाँ सिधै भन्दैछ, त्यसको कारण छ। यदि हामीले आफूलाई परमेश्वर कहाँ अधिनमा सुम्प्यौँ भने तब मात्र हामी शैतानको सामना गर्न सक्छौँ। Then only you can resist the devil. तब मात्र शैतानसँग हामी परीक्षामा विजय हुन सक्छौँ। तब मात्र हामी शैतानलाई हराउन सक्छौँ, शैतानसँग हामी युद्ध गर्न सक्छौँ। किनभने हामी सबै विश्वासीहरू, इसाईहरू भनौँ न, हामी आत्मिक युद्धमा छौँ। यस कारणले गर्दा हामी परमेश्वरको अधिनमा हुनपर्छ। परमेश्वरको अधिनमा हुनु चाहिँ शैतानको सामना गर्नु, अनि त्यो तिमीहरूबाट भाग्नेछ। He shall flee from you. तपाईँ भाग्ने होइन, शैतान भाग्नेछ। किन भाग्दैछ त्यो? किनभने तपाईँ परमेश्वरको अधिनमा हुनुहुन्छ। परमेश्वरको अधिनमा हुने व्यक्तिलाई परमेश्वरको अनुग्रह हुन्छ। परमेश्वरको अधिनमा हुने व्यक्तिलाई परमेश्वरको आशिष हुन्छ। परमेश्वरको अधिनमा हुने व्यक्तिलाई परमेश्वरको अभिषेक हुन्छ। यस कारणले गर्दा प्रियहरू, हामी परमेश्वरको अधिनमा हुन धेरै धेरै आवश्यक छ। यदि परमेश्वरको अधिनमा हुनुहुन्न भने उहाँको आज्ञा पालन गर्न सक्दैनौँ। आज मानिसहरूले किन आज्ञा पालन गरेको छैन? किनभने उनीहरूले आफैलाई परमेश्वर कहाँ सुम्पेका छैनन्, अधिनमा छैनन् उनीहरू। आज संसारको मान्छेहरू परमेश्वरले बनाएको सृष्टि हुन्, तर उनीहरूले परमेश्वरलाई भनौँ न आफूलाई परमेश्वरसँग सुम्पेका छैनन्। तर आज तपाईँ अनि हामी जतिजना हामी येशूको रगतले धोइएका छौँ, हामी चाहिँ परमेश्वरको अधीनमा रहनलाई, to under the subjections of God, परमेश्वरको अधीनमा हुनलाई परमेश्वरले हामीलाई चुन्नु भएको छ। यस कारणले गर्दा याद गर्नुहोस्, तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरको इच्छा पुरा हुन पर्छ, उहाँको आज्ञाको पालन हुन पर्छ। यहाँ सिधा भन्दैछ, आफूलाई चाहिँ परमेश्वरको अधीनमा राख। पहिलो हामीले कुरा के सिक्यौँ आज? तपाईँले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ।